भोलि 2083 साल भाद्र महिनाको 7 गते आइतबार 100 वर्ष यताकै महादुर्लभ र अत्यन्त शुभ दिन पर्न गइरहेको छ। अक्षय फलको प्राप्ति, ठुला ठुला महायज्ञ लगाएको फलको प्राप्ति, महाशुभ फलको प्राप्ति भोलि नै हुनेछ। जे इच्छा गर्यो त्यो मनोकामना पूर्ण हुनेछ। त्यसका कारणले भोलिको दिनमा यो एकादशी पुत्रदा एकादशी रहेका छन्। यो पुत्रदा एकादशीको दिनमा गर्नै नहुने 50वटा कामहरू के के हुन् त्यसको बारेमा सबैजनाले बुझ्नुहोला र यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन अनुरोध गर्दछु। भोलि अत्यन्त महादुर्लभ दिन छ। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिन अनुरोध गर्छु। हिन्दू परम्परा, धार्मिक परम्परा एकादशीको भगवान विष्णुलाई नै समर्पित दिन हो र यो पवित्र तिथि मानिन्छ। यस दिन व्रत, विष्णु पूजा, नामस्मरण, भजन, दान, कीर्तन, हवन आदि शुद्ध आचरण विशेष गरेर महत्त्व दिइन्छ र यस दिन भगवान विष्णुकै दिन हो। र केही धार्मिक परम्परागत अनुसार, मान्यता अनुसार जुन शास्त्रमा वर्जित गरिएका कुराहरू छन्, भुलेर पनि जो दिदीबहिनी, आमा बुवाहरू, गुरुजनहरू जति पनि यो एकादशीको व्रतको पालन गर्दै हुनुहुन्छ, मैले बताएका यी 50वटा कुराबाट टाढा रहनुहोला, नत्र जिन्दगी बर्बाद हुन सक्छ, तपाईँलाई दोष लाग्न सक्छ। सबै सम्प्रदायमा, परिवारमा नियम सम्मान हुँदैनन्, फरक फरक हुन्छन्। त्यसका कारणले आज मैले तपाईँलाई यस्ता महत्त्वपूर्ण कुराहरू जुन 50वटा कुराहरू एकादशीको दिनमा गर्न नहुने कुराहरू बताउँदैछु। भोलिको दिनमा खानपिनसँग सम्बन्धित पहिलो कुरामा चामल भात खान नहुने, किनकि एकादशीको दिनमा चामलमा सबै नराम्रो चिजहरू आएर बसेको हुन्छ। चामलबाट बनेका परिकारहरू सबैभन्दा प्रचलित नियममध्येमा एक हो। त्यसका कारणले चामल भात नखानु, चामलबाट बनेका कुनै पनि चिजहरू नखानु। भोलिको दिनमा गहुँ नखानु, किनकि व्रतमा गहुँबाट बनेका रोटी, पुरी, बिस्कुट आदि इत्यादि सबै चिजहरू अन्नमा गएर नराम्रा शक्तिहरूले वास गरेका हुन्छन्। त्यसका कारणले भोलि अन्न पनि गहुँ पनि नखाने, मकै नखाने भोलिको दिनमा, किन भन्दा मकै पनि अन्नभित्र पर्छ। त्यसका कारणले भोलि एकादशीको व्रत बस्ने, एकादशीको पालना गर्नेहरूले विशेष गरेर यो व्रतमा अन्न त्याग्ने परम्परा अनुसार मकै नखाने चलन छ। त्यसका कारणले नखानुहोला। नराम्रा दोषहरू, नराम्रा शक्तिहरू सबै चिजहरू अन्नमा गएर बसेका हुन्छन्। दाल नखानुहोला। भोलि मुसुरको दाल, मुङको दाल, चना लगायत यस्ता चिजहरू, गेडागुडी एकादशीको दिनमा बिल्कुल वर्जित गरिएको छ। यी चिजहरू खानु हुँदैन भनेर शास्त्रमा बताइएको छ। यसै गरी तपाईँको लागि चना तथा गेडागुडी जस्तै चना, केराउ, राजमा, भट्टमास लगायत अन्य खाद्य पदार्थ यही एकादशीको व्रतमा बिल्कुल बन्धन गरिएको छ, शास्त्र अनुसार त्याग गरिएको छ। हुन त खानेले मासु पनि खालान् होइन, तर त्याग्ने परम्परा छ। जो भगवानप्रति आस्था राख्नुहुन्छ, जो भगवान विष्णुको भक्त हुनुहुन्छ, जो एकादशीको व्रत बस्दै हुनुहुन्छ, उहाँहरूले यो बिल्कुल नखानुहोला। प्याज लसुनलाई एकदमै राहु र केतु मान्छ, उत्तेजित मान्छ, त्यसका कारणले तामसिक भोजनमा गनिन्छ। प्याज र लसुन विशेष गरेर पहिलो श्रेणीमा राखेर हेर्ने हो भने एकादशीको दिनमा घरमा भित्राउनु पनि हुँदैन र खानु पनि हुँदैन। धार्मिक मान्यता अनुसार भोलि पुत्रदा एकादशी रहेका छन्। लसुन पनि तामसिक भोजनमा गनिने भएको कारणले भुलेर पनि यो एकादशीको दिनमा नखानुहोला। माछा मासु झन एकदमै अपवित्र वस्तु मान्छ, त्यसका कारणले एकादशीको दिनमा शुद्ध साधनाको दिन मानिने भएको कारणले त्यो पनि सयौँ वर्षपछि आइतबारकै दिनमा पुत्रदा एकादशी श्रावण शुक्ल पक्षको यो भाद्र महिनाको 7 गते पर्न गएका कारणले यसमा मांसाहारबाट पूर्ण रूपमा टाढा रहने प्रचलन छ। अन्डा भुलेर पनि नखानुहोला, किनकि यो पनि मांसाहारी भोजन सँगसँगै अन्डा पनि व्रतमा त्याग गर्ने परम्परा र धेरै समुदायभित्र पर्ने गर्छ। त्यसका कारणले यो पनि भोलि नखानुहोला। र भोलिको दिनमा तपाईँले मदिरा, गाँजा, सुर्ती, चुरोट, नसालु चिज, अल्कोहलसँग सम्बन्धित कुनै पनि चिजको भोलि प्रयोग नगर्नुहोला एकादशीका दिनमा। जो व्रत बस्नेहरूले, अब नबार्नेलाई त केही मतलब छैन, बार्नेहरूले यी कुराहरू भुलेर पनि यी चिजहरूबाट छुन त के, खान त के, तपाईँ टाढै रहनुहोला। मदिरा बिल्कुल सेवन नगर्नुहोला, बासी खाना नखानुहोला। एकादशीको दिनमा ताजा शुद्ध भोजनलाई प्राथमिकता दिइन्छ। बासी वा लामो समयदेखि राखिएको खाना खाने यो बिल्कुल परम्परालाई त्याग गर्नुहोला। र अर्को कुरा अत्याधिक मसला, जो व्रत नबस्नुभएका व्यक्तिहरूले पनि मसला, ओइली, स्पाइसी व्रतको यो उद्देश्यलाई, इन्द्रियलाई चाहिँ संयमता राख्नु नै अत्याधिक मसलेदार भोजन भनेको उत्तेजक बढाउने भोजनबाट टाढा रहनुपर्छ।
सामान्यतः रूपमा नुनको परम्परा पालना गर्नुपर्छ, नुन खानु हुँदैन। एकादशीका व्रतका दिनमा कतिपय व्रत परम्परा साधारणतः नुन त्याग गरिन्छ भने झन् यो एकादशीको व्रत झन् प्रयोग हुने विशेष नुन मात्र लिइन्छ, तर यो सबै परम्परामा अनिवार्य छैन। त्यसका कारणले गर्दा भोलि नुन खानु हुँदैन र व्रत बस्नेले एकदम निर्जल व्रत बस्न सकेमा धेरै राम्रो। आचरण तथा व्यवहारसँग सम्बन्धित निषेध झुट बोल्नुबाट जोगिनुहोला र एकादशीका दिनमा सत्य धर्मलाई आचरण विशेष प्राथमिकता दिइन्छ। जान जानी झुट नबोल्नुहोला, व्रतको भावना विपरीत मानिन्छ। त्यसका कारणले गाली कलैजा बिल्कुल नगर्नुहोला। कठोर शब्द, अशब्द, अरूलाई चोट पुर्याउने भाषाको प्रयोग गर्दा तपाईँको पुण्य फल जति पनि छ पूर्वजन्मको पनि त्यो पनि नष्ट भएर जान्छ। कसैको अपमान गर्ने, गरिब, वृद्ध, बालबालिका, परिवार या अन्य कुनै व्यक्तिको अपमान गर्ने काम नगर्नुहोला। भोलिको दिनमा लडाइँ झगडा एकादशीका दिनमा शान्ति भक्तिको दिन मानिन्छ। त्यसैले भोलिको दिनमा यी तपाईँ विशेष गरेर वाद विवाद, लडाइँ झगडाबाट टाढा रहनुहोला। रिसलाई नियन्त्रण गर्नुहोला। कोद्रले मन अशान्त बनाउन सक्छ। त्यसका कारणले गर्दा भोलि शान्तिको दिन हो। एकादशीकै दिनमा विशेष कोद्रलाई पनि त्याग गर्नुहोला। निन्दा गर्ने काम, अरूको चुङ्गली गर्ने काम, भोलिको दिनमा अरूको दोष खोज्ने काम, अरूलाई दोष लगाउने काम, अरूप्रति नकारात्मक टिप्पणी गर्ने कामहरू, पछाडि कुरा काट्ने कामहरू भोलि भुलेर पनि नगर्नुहोला र चुक्ली गर्ने कामहरू पनि नगर्नुहोला। एक व्यक्तिको कुरा अर्को व्यक्तिलाई लगेर वाद विवाद उत्पन्न गराउने धार्मिक रूपमा मान्यता अनुसार यी बेकारका कुराहरू धर्म विरुद्ध छन्। त्यसका कारणले यी कार्य पनि नगर्नुहोला। कसैको बारेमा नराम्रो सोच्दै नसोच्नुहोला भोलि एकादशीको दिनमा। किन भन्दाखेरि तपाईँको एकादशीको साधना बाहिर व्रत सँगसँगै मानसिक शुद्धता पनि त्यत्तिकै आवश्यकता जोडिएको कारणले गर्दाखेरि यो चिजहरू कसैको बारेमा नराम्रो नसोच्नुहोला। तपाईँले गरेको भक्ति, तपाईँले गरेको पूजा, तपाईँले गरेको व्रत कुनै प्रकारको काम छैन। धोका दिने कामहरू एकादशीका दिनमा कसैलाई आउँछु भन्ने, कसैलाई व्यवहार गरिदिन्छु भन्ने यो काम व्यवहार या व्यक्तिगतसँग सम्बन्धित छलकपट भुलेर पनि नगर्नुहोला। तपाईँको सम्पूर्ण पुण्यफल तपाईँका बुवा आमाले गरेको पुण्य फलको पनि नष्ट भएर जान्छ। भोलिको दिनमा चोरी, अरूको धन वस्तु अधिकार हडपनु धार्मिक रूपमा यसै पनि नराम्रो मानिन्छ। गम्भीर अनुचित कर्म पनि नगर्नुहोला। त्यसै गरी लोभमा नपर्नुहोला। भोलिको दिनमा जे छ भगवान्ले दिनुभएको त्यसैमा खुसी बस्नुहोला। एकादशीका दिनमा अत्याधिक धन लाभ र अरूको सम्पत्तिप्रति लोभ गर्नु नै न तपाईँको लागि एकदमै नराम्रो मानिन्छ। त्यसका कारणले यो नगर्नुहोला। र हिंसा गर्ने, काटमार गर्ने, अनेक वस्तुहरूलाई कुल्चने, चोट पुर्याउने कामहरू एकादशीका दिनमा गर्दै नगर्नुहोला। दोष लाग्छ, अनेक प्रकारका समस्याहरू आउँछन्। दैनिक व्यवहारसँग सम्बन्धित दिनभरि आवश्यकता तपाईँको लागि अनावश्यक सुतिरहनु हुँदैन। भोलिको दिनमा सुत्नु हुँदैन। व्रतको दिनलाई समय पूजा, ध्यान, जप, पाठ, कथा, सत्सङ्गहरू आदि भजन कीर्तन गर्ने परम्परा साथ र विधि रहेको छ। त्यसका कारणले भोलि सुत्ने काम निषेध गर्नुहोला। अत्याधिक विलासिता समय नबिताउनुहोला। शारीरिक सम्बन्धहरूदेखि लिएर एकादशीलाई आत्म संयमसँग भगवानसँग जोडिएको दिन भएका कारणले साधनाको दिन हो। त्यसका कारणले अत्याधिक विलासिता मनोरञ्जनमा नजोडिनुहोला। अनावश्यक भोजनमा डुब्नु हुँदैन। यसका कारणले दिनभरि केवल मनोरञ्जनमा समय बिताउनुको सट्टा केही समय भगवान विष्णुको स्मरण लगाउनु, गाउनु राम्रो मानिन्छ। अत्याधिक भौतिक समय सुखमा केन्द्रित नहुनुहोला। व्रतको मूल भावना इन्द्रिय संयमता, अत्याधिक चिन्तन हो। यसै कारणले जुवा वा सट्टापट्टि बिल्कुल नखेल्नुहोला। भोलिको दिनमा लोभ, अनैतिक आधारित गतिविधि टाढा रहनुहोला। धार्मिक आचरणको हिस्सा नगर्नुहोला। अनैतिक व्यापार, झुटो तौल, ठगी, कालोबजारी वा ग्राहकलाई धोका दिने कामहरू पनि यीबाट जोगिनुहोला। र यसै गरी तपाईँले भोलि एकादशी, पुत्रदा एकादशी वा अर्कोको धन वा सामानको प्रयोग नगरिदिनुहोला। अनुमति नलिई अरूको वस्तु प्रयोग पनि नगरिदिनुहोला र अरूको घरमा गएर अन्न खाने कामहरू र यस चिजबाट जोगिनुहोला। भोलिको दिनमा अरूको घरमा गएर पनि खाना खानु हुँदैन। एकादशीको परम्परा अरूको घरमा अन्न ग्रहण गर्ने यो नियम छँदै छैन, पाइँदै पाइँदैन धर्मशास्त्र अनुसार, किनकि दोषै दोष लाग्छन् भनेर भनिएको छ। भोलिको दिनमा पूजा तथा धार्मिक आचरणसँग सम्बन्धित भोलिको दिनमा तपाईँले तुलसीको पात जथाभावी टिप्नु हुँदैन, तुलसी तोड्नु हुँदैन। आजैको दिनमा टिपेर राख्नुहोला। एकादशीमा तुलसीलाई भगवान विष्णुको प्रिय, अत्यन्तै प्रिय मानिन्छ तुलसी। त्यसका कारणले पूजाका लागि तुलसी आवश्यकता भए आजै नै टिपेर राखिहाल्नुहोला। र यसै गरी तुलसीमा जल चढाउने, दियो बाल्ने, तुलसीको पूजा गर्ने पालन विशेष गरेर गर्नुहोला, किनकि तुलसीमा पानी भोलि चढाउन मिल्दैन। त्यसका कारणले पानी नचढाउनु होला, भोलि तुलसीलाई नछुनु होला, टाढैबाट पूजा गर्नुहोला। केही वैष्णव परम्परा र एकादशीकै दिन तुलसीमा पानी नचढाउने मान्यता छ। त्यसका कारणले तुलसीको अनादर नगर्नुहोला। भोलिको दिनमा तुलसी जताततै टिप्ने, कुल्चने, भाँच्ने, फोहोरमा फाल्ने, राख्ने यी कामहरू भोलि जोगिनुहोला। भगवान विष्णुको पूजामा अशुद्ध सामग्रीहरूको र बिग्रेका र प्रयोग गरेका सामग्रीहरू भोलि प्रयोग गर्दै नगर्नुहोला। पूजाका सामग्री सफा र सदापूर्वक तयार गर्नुपर्छ। भोलिको दिनमा पूजा गरेर तुरुन्तै अपमानक व्यवहारहरू, अपशब्दहरू प्रयोग नगर्नुहोला। जो भगवानको बिहान पूजा पाठ आराधना गरिसकेपछि पूजाको उद्देश्य नै मन र व्यवहार र सकारात्मक परिवर्तनको विशेष गरेर ल्याउनु नै एकादशीको पूजाको व्रत हो। भगवानको प्रसादको अनादर पनि भुलेर पनि नगर्नुहोला। प्रसादलाई फाल्ने वा अपमान गर्ने काम धार्मिक रूपमा उचित मानिँदैन। त्यसका कारणले गर्दाखेरि यो काम गर्दै नगर्नुहोला। पूजा स्थानमा फोहोर नराख्नुहोला। पूजा गर्ने स्थान सफा र एकदमै शुद्ध बनाउनुहोला। भगवानको त्यही कृपा हुनेछ। तपाईँहरूलाई बाहिरी शरीरले भन्दा पनि भित्र मनले भगवानको विष्णुको पूजा आराधना गर्नुभयो भने विशेष एकादशीको फल तपाईँलाई त्यही नै प्राप्ति हुनेछ। शारीरिक तथा कार्यसँग सम्बन्धित निषेध गरिएका चिजहरू कपाल काट्न, नङ काट्न, कैँची काट्न, दारी काट्न, अन्य चिजहरू कतिपय परम्परा एकादशीका दिनमा कपाल काट्न वर्जित भएका कारणले कपाल काट्दै नकाट्नुहोला, नङ नकाट्नुहोला। वा धार्मिक व्रत अनुसार यस दिनमा नङ काट्ने परम्परा बिल्कुलै गलत छ। त्यसका कारणले नङ पनि नकाट्नुहोला। दारी काट्ने काम यो दिनमा बिल्कुल कुनै पनि चिजको त्यस्तो गर्नु हुँदैन, दारी काट्नु हुँदैन। व्रतको दिनमा शरीरलाई सजाउने वा कटाउन आदि यस्ता काटछाँट गर्न वर्जित गरिएको छ शास्त्र अनुसार। त्यसका कारणले काम वासना इन्द्रिय संयमलाई त ध्यानमा दिनुहोला। यी चिजहरूबाट टाढा रहनुपर्छ। एकादशीको दिनमा व्रत र ब्रह्मचार्यको पालन गर्ने नै व्यक्तिले भगवानको दर्शन गर्न सक्छ। त्यसका कारणले एकादशीका व्रतका दिनमा ब्रह्मचार्यको जो पालन गर्दैन उसले जतिसुकै पूजा गरे पनि उसको पुण्य फलको नष्ट भएर जान्छ। पति पत्नी दिन संयमता अपनाउने पाइन्छ। त्यसका कारणले गर्दा अनावश्यक भौतिक सम्बन्धबाट बच्नुहोला। यस दिनमा मनलाई पूजा, ध्यान र भगवान विष्णुमै एउटा बाल जस्तै अवस्था भएर तपाईँले विशेष गरेर समर्पित हुनु नै तपाईँको इन्द्रियलाई संयमता कन्ट्रोल गर्नु नै सबैभन्दा ठुलो पूजा हो। भोलि जीवजन्तु तथा सामाजिक आचरणका लागि जानवरलाई दुःख दिने काम, गाई, कुकुर, पशु, पन्छी, अन्य जीवलाई अनावश्यक दुःख दिने, चोट पुर्याउने कामहरू, यातनाहरू गर्दै नगर्नुहोला। चराचुरुङ्गीलाई सताउने कामहरू गर्दै नगर्नुहोला। सक्नुहुन्छ तपाईँले भोलिको दिनमा चराचुरुङ्गीहरूको सेवा, दान, पानीहरू आदि गरिदिनुहोला। जीवप्रति दया र करुणाको एकादशीको शुद्ध आचरणको हिस्सा मानिन्छ। त्यसका कारणले गरिबी तथा असहायको अपमान भोलिको दिनमा गर्नै हुँदैन, किनकि लक्ष्मी रुष्ट हुनुहुन्छ। सम्भव भए भोजन, फलफुल, कपडा आदि सामग्री दान गरेर शुभ फलको प्राप्ति गर्न सक्नुहुनेछ भने द्वादशी तथा पारण बिर्सनु हुँदैन। एकादशीको व्रत बस्नेहरूले आफ्नो परम्परा र द्वादशीमा उचित समयमा पारण गर्नुपर्छ र व्रतको पारणको समय, स्थान पञ्चाङ्ग अनुसार फरक हुन सक्छ। त्यसका कारणले व्रतलाई केवल इच्छा पुरा गर्ने माध्यम नबनाउनुहोला, भक्ति र पुण्य फललाई जोड्नुहोला। एकादशीको मुख्य भक्ति स्वयं त सत्य र करुणा र आत्मशुद्धि, भगवानको विष्णुको स्मरण, केवल भौतिक लाभको अपेक्षा नियम पालना गर्नु मात्र भन्दा पनि आफ्नो आचरण शुद्ध राख्नु नै महत्त्वपूर्ण मानिन्छ। एकादशीका मूल मन्त्र हुन् अनन्त संयममा मिठो बोली र मिठासमा मनमा शान्ति र कर्ममा सत्य व्यवहार, दया र हृदयमा भगवानको विष्णुको स्मरण गर्नु। यो निर्जला वा निर्जल वा भन्दा पनि कडा व्रत बस्नका लागि उपयुक्त विशेष गरेर हुन्छ। यसै गरी व्रत बस्न नहुने जस्तै अब गर्भवती, रोगी, बिरामी, दीर्घ रोग, बालबालिका या औषधि सेवन गर्नेहरूले स्वास्थ्यलाई जोखिममा पारेर व्रत नगर्नुहोला। शुद्ध भोजन गर्नुहोला। मनले ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियोमा उपस्थित हुनेछु।